हेलो साथीहरू, नमस्ते जोरले, welcome back to my YouTube channel again. In म आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै ठिकठाक छु भन्नुपर्छ। अहिले चाहिँ म यहाँ बिहारमा आएको कि त्यही भएर बिहारबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईहरुको नयाँ नौलो हालखबर के छ सेयर गर्नु होला है। मेरो त यस्तै छ गाउँघरको जिन्दगी साथीहरू। सो अनि तपाईहरुको दैनिकी के कस्तो भइरहेछ नि साथीहरू? आजको मौसम चाहिँ यस्तो गरिरहेको छ साथीहरू। अनि मेरो स्वर त कस्तो नाकसुरे नाकसुरे आइरहेको कि हेर्दा हेर्दै धानको बिउ पनि यस्तो भइसक्यो। अनि आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू। उता पुरै हिमाल देखिरहेको छ परतिर। अहिले फेरि धेरै धेरै पानी आउन बेर छैन। अनि यहाँ हाम्रो नासपति फलेछ। आया आया कामै उठ उठ गर्दा गर्दै यस्तै गरेर बितिरहेको छ दिन। मलाई रुगाले पटक्कै नछोडेर साथीहरू कस्तो भएको छ यहाँ। ल मेरो भ्लग हेर्दै जानु होला है त साथीहरू। दिनमा के कस्तो हुन्छ तपाईहरुसँग लिएर आउने नै छु। हात धुन जाऊ क्या। साथीहरू, म त अहिले पो खाना पकाएर खान लाग्छु। बाबु नानीहरूलाई खाना दिएँ। मैले चाहिँ यहाँ इस्कुसको मुन्टा र यो कुरिला थियो कि साथीहरू, हाम्रोमा चाहिँ सानो दुईवटा भएछ, त्यही भएर कुरिला र इस्कुसको मुन्टा बनाएर खान लागेको। कति करान्छ र यो कुखुरा, नलग्देऊ के त बाबुको।
मेरो
भालालाई जा मुख धोइदे त बाबुको, त भातै भात लाछ खुट्टैभरि। ओइ गङ्गा नगिजाऊ के त्यसलाई किन गिजाएको र यो केटाकेटी गिजाने मान्छेलाई त मटक। त बाबुलाई मुख धोइदे त एकछिन। बाबु मुख धोयो?
मम्मी
के हो, के भएको छ तिम्रो हात? साबुनले धोइदेऊ र मुख नि धोइदेऊ,
यो माको मिठोको
मुख नि धोइदेऊ मुख। यो भाला चाहिँ बाबुले मुख धोइदेऊ त छोरी, एकछिन जाऊ त। मुख धोएर जाने नि छोरा आची भन्छन्।
स्कुल जान्छु।
स्कुल त जाने हो के, मुख धोएर जाऊ। जाऊ त नि, जाऊ जाऊ जाऊ। अहिले 1 बजे पनि आऊ है। है छोरा, म जान्न कि कतै जान्न, म यहीँ बस्छु। कतै नजाऊ रे साथीहरू, काम गर्न नजाऊ रे। अब छोराछोरी यस्तो भन्ने नगरे पनि सुको छैन, कसले गर्दोस् र काम। घरभरि तोरी भोकले मरी भन्ने जस्तो छ जिन्दगी। अब बाबी नानीहरूलाई खाजा बनाइदिनु पर्यो, घर धन्दा गर्नु पर्यो, कुखुरा चल्ला गर्नु पर्यो, खेतबारी गर्नु पर्यो। गाह्रो छ साथीहरू। आया कस्तो जिउ नि सन्चो नहोला जस्तो भइरहेछ मलाई चाहिँ। आज भन्न घुमाएको कि जिउ कमजोर भए जस्तो भएको छ। के गर्ने यस्तै छ साथीहरू। मैले चाहिँ अहिले पो खाना खान लागेको छु साथीहरू। नि दाल के भन्छ इस्कुसको मुन्टा भटमास आजको मेरो खाना। एकैछिन खाना खान नपाउँदा पेट यस्तो गर्छ, हात हात गरेर। भोकले मर्न लाग्यो म त।
यो बजारतिरको कुरेला चाहिँ तितो हुँदैन रहेछ साथीहरू, हाम्रोतिरको त तितो तितो हुन्छ। यो बजारमा लिएर रोपेको चाहिँ तितो हुँदैन रहेछ। म चाहिँ खानासाना खाएर पनि मकै दोराउन आएको छु कि आमामा आएको छु। अनि घाम त यति चर्को त लागेको होइन, यति चर्को त लाग्यो होइन घाम। त्यही बाबा अब एकछिनपछि फेरि बाबु नानीलाई खाजा बनाएर दिन जानुपर्छ। म त फेरि घर गएँ, म त फेरि घर गएँ। किन गएँ त भन्दाखेरि बाबु नानीहरूलाई खाजा दिनु पर्यो नि त साथीहरू। 12:30 भइसक्यो, त्यही भएर म चाहिँ घर जाँदैछु। अनि यो घाम देखिन सक्नुहुन्छ, एकदम घाम चर्किरहेको छ। आधी घन्टा एक घन्टा भए पनि सानो भए पनि घटाम बनेर आएको कि म चाहिँ, तर यहाँ घामले गर्नु गर्यो। त्यही पनि मैले सानो मकै दोहोऱ्याएँ। मान्छे सानो भएपछि मकैले पनि बुढाउँछ कि साथीहरू। सो म चाहिँ अहिले मकै दोहोऱ्याएर जाँदैछु घरमा। मेरो भ्लग हेर्दै गर्नुहोला है त गाइसहरू। साथीहरू मैले चाहिँ मकै डोराउँदैछु घाममा यसरी। अनि चर्को न चर्को घाम लागिरहेको छ, के गर्नु, नगरी पनि नहुने। अब दुखियाको कहिले सकिन काम पनि, कति चर्को लागेको हो यो घाम पनि, चाहिने जो जिन्दगानीमा है, चाहिने जो जिन्दगानीमा भन्दै गीत गाउँदै मकै दोहोऱ्याउनु पर्ला जस्तो छ। यता छाती हेर्दा गर्मीले गर्मी गरेको छ। काम पनि नसकिने, घाम पनि त्यस्तै, के कसो। बाबु बाबु एक्लो आएको कि साथीहरू मलाई, मसँग मम्मी भन्ने कराउँदै आएको रे मेरो छोरा त। भोक लागेको र छोरा। अघि चाहिँ बात बुद्धिको नि त खाऊ भन्दा नमान्ने, भोक लाग्छ नु। कति माया लाउने देखिन्छ र मेरो बाबु त। खाऊ माङ खाऊ, अब माङ खाएर तिमी खेल्ने, म मकै दोहोऱ्याउने है। है मकै दोहोऱ्याएर नि त अलि सकेर नि त घर जाने है।
त्यसलाई पर्छ जाडोहरू नजाने, जाडोहरू हामी छुट्ने, जाडोहरू लाग्यो पनि जाने है।
भोलि पर्सि जानु पो जानु त।
मम्मी यो बाबा लडाएको नि अस्ति बाबा थियो नि यहाँ। म त बाबा भन्नु नि।
नै आज के लेख्छ त आज?
ए
आज दिछ होमवर्क?
40 रुपियाँ 40 रुपियाँ मलाई
के पनि दिन्थे?
लौरो
बस लौरो त तान्छौँ भन्थे। हो, मेरो छोराको गफ सुन्नुभयो साथीहरू? यदि बित्ताले त छैन यो नि। जात्रो जाम भनेर ढुन्डन गर्छ यसले चाहिँ। भोलि पर्सि जाने नि बाबु जात्रो। मेरो जुख्रे बाबु। अबि तिम्रो नाम के रे भन त ल।
म गङ्गा अस्ति मैले थिएँ नि।
र मेरो नाम आइसपुन हो भन न।
मेरो नाम आइसपुन गुरुङ।
आइसपुन गु, आइसपुन गु। यस्तो मान्छेले मामी भन्दै आउने मान्छे ल।
आइसपुन।
बाई बाई गर।
Bye bye.
यहाँ माथि पो जाने हो।
जानु भने माथि।
लाम्बा ल आया, कस्तो जिउ दुखिरहेको छ गाइसहरू मेरो त। आया, जिउ दुखेर जाँगर जुङ्गर कि च्यात लागेको छैन, केही लागिरहेको छैन, तर पनि म हिँड्नु पर्छ।
अस्ति मलाई
पुरा लुतौला फेरि। एकैछिन भए पनि कसाकस वंश हुँदा चाहिँ यस्तो गाह्रो हुन्छ कि साथीहरू। आज सकेपछि आनन्द, बिहान पनि आनन्दले सुतुम्ला भनेको एक्लै यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, गाह्रो छ। छन त घरभरि मान्छे छन्, के गर्नु। सबै मेलाले तानेछ मान्छे मेलाले साथीहरू। म पनि गएन, बाबु साह्रै झ्याउ लाग्ने गर्छ कि मेला जाँदा, अनि त्यही भएर म चाहिँ मेला गएन साथीहरू।
मम्मी यस्तोले फाल्टु हुन्छ नि।
अनि यहाँ काम चाहिँ लठालिङ्ग छ कि यहाँ त आज सक्ने भनेको तर सकिँदैन होला।
अघि पर्छ नि।
यहाँ अझ माथि मेरो माइती गाउँमा छ नि त सानो मेरो खेत सानो, त्यही भएर उहाँ चाहिँ त्यत्तिकै छ साथीहरू। हामीले चाहिँ खुनेको छैनौँ, त्यहाँ पनि कहिले सक्ने होला, काम कहिले नसकिने छ। सो खाजा खाएर जाँगर पो हरायो त साथीहरू। खाजा खाएर त जाँगर जुङ्गर केही लागेको छैन, मलाई चाहिँ लागेको छैन। म चाहिँ अब भ्लग पनि बन्द गर्छु साथीहरू। म चाहिँ एक्लै छु नि त, त्यही भएर म चाहिँ मकै खनेको भ्लग पनि बनाएन। यस्तै बोलिरहेको यता गर्दा उता गर्दा हिँडेको मात्र गराए आज चाहिँ। अनि तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु साथीहरू। अरू नयाँ नौला हालखबर त केही छैन है हाम्रो गाउँतिर। आजभोलि चाहिँ मकै दोराउने कसाकस छ, त्यही हो साथीहरू। अरू नयाँ नौला हालखबर त केही छैन। सो तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भोलि पर्सि के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। तर आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.